जमिन नबेचौँ होइन, यो हाम्रो पुर्खाको जमिन हो र हामीले नै केही गरौँ भन्ने एउटा कन्सेप्ट हो। र यो गर्नुको लागि पैसा सबैकोमा हुँदैन, मेरोमा पनि थिएन।
थिएन पैसा।
म आफू खटिएँ र मेरोमा सामान चाहिँ थियो, बाँस थियो, ढुङ्गा थियो, माटो थियो।
बाँस, यो बाँसहरू नि, यो बाँसहरू होइन।
हजुर हजुर, यो बाँस ढुङ्गा माटो एकदम यस्तो खालको काम गरियो कि काम पनि मेरोमा पैसा थिएन र मैले सोचेँ म बनाउँछु।
अनि भाइले आफै ढुङ्गाहरू बोक्नु भयो जिन्दगीमा।
एकजना मिस्त्री लगाएर मेरो टोटल परिवार चाहिँ हेल्पर गऱ्यौँ।
कसरी चाहिँ सस्टेन गर्ने आफ्नो जति पनि एभाइलेबल रिसोर्सेसहरू छ। अब यहाँ के छ, न कञ्चनजङ्घा देख्छ हो, न यहाँनिर खेतीबारी छ, न त्यहाँ के, यो खालि जङ्गल हो।
जङ्गल तकलिङ
यो गाउँको नाम त के पो हो? तक्लिङको जङ्गलमा। तर यसको पनि आफ्नै रमाइलोपन, यसको पनि आफ्नै मजा, यसले पनि भात खानु दिँदो रहेछ हामीलाई।
कमाउनु भन्दा मैले के कमाएँ भन्दा आज मेरो जातिको विलुप्त हुँदै गएको संस्कृति अनि हाम्रो फुड होइन, अनि हाम्रो जुन हाम्रो गोर्खे जाति चाहिँ पहाडमा बस्ने मान्छे कसरी चाहिँ यो जग्गामा आइपुग्यो भन्ने एउटा हिस्ट्री टाइपको हुन्छ नि त। अन्त हाम्रो ट्रेडिसनल कुरोहरूदेखि लिएर
यो त तपाईँको पुर्खौली जमिन हो नि त।
पुर्खौली यो रोड पनि मैले नै जमिन दिएर चाहिँ बनाएको हो, खासमलको हो, यो मेरो प्राइभेट जमिन हो।
यो कस्तो खासमल जमिन? आफ्नो जमिन, जमिन दिनुभयो।
हजुर, अनि यहाँ ती 7वटा घरहरूलाई बाटो थिएन, अनि उहाँहरूको समस्या देखेर एक दिन त्यो घरमा भाउजू खस्दा हामी सघाउनु जाँदा चाहिँ गाँख्री बोक्ने सिन भयो।
सबैजनालाई म वन्दना राई। आज चाहिँ म कहाँ छु भन्दा हाम्रो रब रजको होमस्टे। मान्छे पनि र, सोच पनि र भएको र कस्तो प्रकारले आफ्नो लाइफ चल्दो रहेछ भन्ने कुराहरू यो पुरा यो पहाडमै भाइले यहाँनिर थुप्रो सिक्किम दार्जिलिङ सबको यहाँ एकदमै प्योर हाम्रो कल्चर, फुड, यहाँको जग्गा सबै नै भाइले चाहिँ एकदमै जोगाडेर राख्नु भएको अघि। अनि मान्छे पनि एकदमै र म रब रज भाइसँग छु। यहाँ मैले आएर के देखेँ भन्दा चाहिँ भाइको मैले कन्सेप्ट बुझ्दाखेरि चाहिँ यहाँनिर चाहिँ आफ्नो जग्गा बचाउनु पर्ने, हामीहरूको पहाडमा जस्तै थुप्रो थुप्रो जग्गामा म नामै लिएर भन्छु, सिटोङतिर भयो, हाम्रो तल अम्बटेतिरको तल तल माथि त्यो बुङकुलुङदेखिको दुधे कति हाम्रो रेजिस्टर्ड जमिनहरू छ, खासमल जमिनहरू छ होइन। आजको दिनमा हामीले के गर्दैछौँ भन्दा हाम्रो भाइ बहिनीहरूले त्यो चाहिँ बेच्दैछ। अन्य जाति आउँछ, अन्य जातिलाई चाहिँ भ्ल्याट्टै बेच्यो, बेचेर त्यहाँनिर भोलिको दिनमा हाम्रो पपुलेसन कम्ती हुन्छ भन्ने सोच पनि छैन, हाम्रो किपट छिनिन्छ भन्ने सोच पनि छैन। र उनीहरूले चाहिँ बिचराहरू पनि के गरोस्, स्कोप नपाएर जग्गा जमिन हेरेर मात्र हुँदैन, नोकरी धन्दा छैन, काम धन्दा छैन, नानीहरू पढाइ लेखाइसक्यो, ग्रेजुएसन भइसक्यो होइन, ठुल्ठुलो लेभलमा पुगिसक्यो, तर काम धन्दा छैन र जमिन बेच्यो र त्यसलाई नै अलिकति कमाएर खायो। या त फेरि कतिवटा कुरामा चाहिँ के भन्दाखेरि जग्गा जमिन बेचेर फेरि होमस्टे बनाएर लिजमा चाहिँ अन्य जातिलाई, हामी गोर्खा जाति सबैभन्दा लेबोरियस, सबैभन्दा मेहनती होइन, एकदमै आफ्नो उयो गरेको के अरे एकदमै हाम्रो सिन्सियर मान्छेहरू, अनेस्ट मान्छेहरू हामी चाहिँ कहाँ चाहिँ गयो आजको दिनमा यो विषयहरू चाहिँ। अन्त यो कन्सेप्टलाई चाहिँ भाइले बुझ्नु भएर एकदमै उहाँले बुझ्नु भएर चाहिँ उहाँले चाहिँ मलाई त एकदमै राम्रो लाग्यो हाम्रो रब रजको। मैले कहिलेदेखिको, मेरो त एकदमै भाइ, मैले कहिलेदेखिको सोचेको थियौँ, कहिलेदेखिको मैले सोचेको थियौँ,
हजुर, बस्नु बस्नु म्याम।
कहिलेदेखिको मैले भाइकोमा आउनु भनेर सोचेको थिएँ अघि थोडा अघिपट्टि।
हजुर
यहाँनिर आउँदा चाहिँ मैले के पाएँ भन्दा skill development, self development, sustain गर्ने, आफूलाई कसरी चाहिँ सस्टेन गर्ने आफ्नो जति पनि एभाइलेबल रिसोर्सेसहरू छ।
हजुर,
अब यहाँ के छ, न कञ्चनजङ्घा देख्छ हो, न यहाँनिर खेतीबारी छ, न त्यहाँ के, यो खालि जङ्गल हो।
जङ्गल तकलिङ
यो गाउँको नाम त के पो हो? तक्लिङको जङ्गलमा। तर यसको पनि आफ्नै रमाइलोपन, यसको पनि आफ्नै मजा, यसले पनि भात खानु दिँदो रहेछ हामीलाई। भनेपछि चाहिँ ब्रिटिसले बुझेको कुरा जो चाहिँ हामीले बुझेनौँ, हाम्रो जग्गाको लागि हामीले एकदमै बुझ्दैनौँ, बुझ्न चाहँदैनौँ पनि, त्यो चाहिँ अङ्ग्रेजले बुझेर आज यसलाई अलिक सानो गरिदिनु भन त भाइ,
जाऊ जाऊ,
सानो गरिदिनु भन। ब्रिटिसले बुझेको जग्गा, यो जग्गामा ओखती मुलो पाउने,
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
यो जग्गामा ओखती मुलो पाउने जग्गा, यो जग्गामा चियापत्ती, हाइएस्ट अल्टिट्युडमा चियापत्ती, संसारको च्याम्पियन अफ the T पाउने जग्गा, यो जग्गामा तपाईँको खेती हुने, यो जग्गामा तपाईँको सब्जीहरू हुने। यो हाम्रो पहाड त सुनै सुन रहेछ। अब यो जग्गा हेर्नुहोस् न, केही पनि छैन। सायद भाइ खेती पनि राम्रो हुँदैन थियो होला, ढुङ्गै मात्रै भएको जग्गा।
यो ढुङ्गै मात्रै भएको।
र भाइसँग म आज आएर यहाँ बुझ्नु चाहेको छु, तपाईँले चाहिँ कस्तो प्रकारले के सोचेर चाहिँ तपाईँले सुरु गर्नुभयो?
हजुर है, ल सो एपोलो नमस्कार। र हाम्रो नानाको च्यानलमा जतिजना दर्शक जोडिरहनु भएको छ, विशेष गरी यो भिडियो है तपाईँहरूले सेयर गरिदिनुहोस्। अनि उहाँ नानालाई चाहिँ म के भन्छु भन्दाखेरि हाम्रो गोर्खे शेर्नी भन्छु म चाहिँ, गोर्खाहरूको चाहिँ सान र शेर्नी भन्छ नि होइन। अब केटा भए चाहिँ शेर हुन्थ्यो, तर शेर छैन पहाडमा कोही पनि। त्यो अलिअलि भन्नु पऱ्यो भने बुवाकोहरू छ होला एक दुईवटा, तर यहाँ रियल शेर्नी चाहिँ यहाँ छ। अनि उहाँको काम विशेष त म तपाईँको कामलाई चाहिँ म एकदमै मनपर्छ। तपाईँको काम गराइ, हाम्रो जातिप्रतिको माया, तपाईँले धेरै मान्छे व्यवसाय गर्नु जाने भाइ बहिनीहरूलाई उद्धार गर्नुभएको छ, त्यो कुरोहरू म बिर्सिँदिनँ पनि, देखिरहेको छु, हाम्रो जनताले पनि देखिरहेछ होइन। अनि हामी जे नै गरे पनि, जुनै पनि व्यवसाय गरे पनि, व्यवसाय छ आफ्नो है, र पनि एउटा व्यवसाय सँगसँगै पनि हामीले जातिलाई पनि माया गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूले नै सिकाउनु भइरहेछ मलाई होइन।
अडियो प्रब्लम हो।
त्यसले गर्दा म पनि यो काम गर्दैछु। अनि विशेष गरी नानाले धेरै अब टी गार्डन्सहरूतिर पनि गएर होइन, बोनस विषयदेखि लिएर गएको यो जमिनको लागि लडाइँ लडिरहनु भएको छ। अब यो हामीलाई भन्छ अस्ति एकखेप त्यस्तै कुरोहरू पनि आएको थियो। अब आफ्नो व्यवसाय हुँदा हुँदा पनि हामीले आफ्नो जातिप्रति पनि माया देखाउनुपर्छ भन्ने कुरो पनि हामीले बुझिरहेछौँ होइन। र यो विषय भन्दाखेरि आज तपाईँ आउनुभयो, मलाई एकदम खुसी लागिरहेछ होइन तपाईँहरूको सपोर्टले। अनि यो जग्गाको विषय भन्नुपर्दाखेरि मेरो पनि त्यही हो भनाइ, तपाईँले अघि भन्नुभयो जमिन नबेचौँ होइन, यो हाम्रो पुर्खाको जमिन हो र हामीले नै केही गरौँ भन्ने एउटा कन्सेप्ट हो। र यो गर्नुको लागि पैसा सबैकोमा हुँदैन, मेरोमा पनि थिएन, म आफू खटिएँ र मेरोमा सामान चाहिँ थियो, बाँस थियो, ढुङ्गा थियो, माटो थियो।
थिएन पैसा। बाँस, यो बाँसहरू नि, यो बाँसहरू होइन।
हजुर हजुर, यो बाँस ढुङ्गा माटो एकदम यस्तो खालको काम गरियो कि काम पनि मेरोमा पैसा थिएन र मैले सोचेँ म बनाउँछु।
अनि भाइले आफै ढुङ्गाहरू बोक्नुभयो जिन्दगीमा।
एकजना मिस्त्री लगाएर मेरो टोटल परिवार चाहिँ हेल्पर गऱ्यौँ।
बुहारी पनि, पहिला म आउँदा त बुहारी पनि बिजी हुनु।
बुहारी पनि हो, बुहारी पनि हो। अनि काम चाहिँ यस्तो खालको गर्यो, 3 वर्ष लाग्यो यो वाल र माथिल्लो वाल सक्नु। 3 वर्ष 8 बजीदेखिको 4 बजीसम्म मिस्त्रीसँग काम गरेर मिस्त्रीलाई सेलेरी अब त्यो पैसा दिनुपर्ने भयो, हुन्छ जहाँ पनि। मिस्त्रीलाई दिने पैसाको लागि चाहिँ म फेरि 4 बजीसम्म यहाँ काम गरेर चाहिँ बेलुका रातभरि गाडी कुदाएर चाहिँ बल्ल बोक्थेँ मैले।
आफै
किन अब त्यो अरूको घरको बल्ल बोकेपछि पैसा पाइयो, त्यो पैसाले चाहिँ मैले मिस्त्रीलाई दिनु पऱ्यो नि त।
पाइयो, दिनु पर्यो।
त्यो खालको गरेर चाहिँ काम गरेको।
यहाँ ढुङ्गै ढुङ्गा थियो, सुन फल्नु थाल्यो।
ढुङ्गा अहिले चाहिँ ढुङ्गामाथि अलिकति फल्नु थाल्यो,
सुन अलिकति अलिक अलिक पैसा अलिअलि चाहिँ आफूले लगानीहरू चाहिँ फल्नु थाल्यो।
फल्नु थाल्यो।
अब एउटा समय आउँछ सुन फल्छ होला।
अनि पक्का पक्का यो हुन्छ। अनि यो कमाउनु भन्दा मैले के कमाएँ भन्दा आज मेरो जातिको विलुप्त हुँदै गएको संस्कृति अनि हाम्रो फुड होइन, अनि हाम्रो जुन हाम्रो गोर्खे जाति चाहिँ पहाडमा बस्ने मान्छे कसरी चाहिँ यो जग्गामा आइपुग्यो भन्ने एउटा हिस्ट्री टाइपको हुन्छ नि त। अन्त हाम्रो ट्रेडिसनल कुरोहरूदेखि लिएर
यो त तपाईँको पुर्खौली जमिन हो नि त, यो त तपाईँलाई कसैले पनि आएर राखेर रोपेको होइन, हामीलाई राम्रो जग्गा हो यो, होइन, हाम्रो जग्गा होइन,
पुर्खौली जमिन। हजुर हजुर हजुर। अनि राख्नु न यहाँ पकौडा सर।
पुर्खौली जमिन हो होइन।
हजुर हजुर नाना,
यो जमिन बेच्नु ठिक हो होइन नि है।
त्यही त मेरो कन्सेप्टै त्यो छ क्या। अब नबेचौँ होइन, गऱ्यो भने हुने रहेछ। मेरोमा रोड थिएन, पानी छैन, छैन छैन।
रोड पनि थिएन होइन भाइ, यो रोड चाहिँ कसरी भयो त?
यो रोड पनि मैले नै जमिन दिएर चाहिँ बनाएको हो, खासमलको हो, यो मेरो प्राइभेट जमिन हो।
यो कस्तो खासमल जमिन? आफ्नो जमिन, जमिन दिनुभयो,
हजुर। अनि यहाँ ती 7वटा घरहरूलाई बाटो थिएन, अनि उहाँहरूको समस्या देखेर एक दिन त्यो घरमा भाउजू खस्दा हामी सघाउनु जाँदा चाहिँ गाँख्री बोक्ने सिन भयो। अन्त मैले भने दाजु रोड चाहिन्छ भन्दाखेरि भाइ हामीलाई जमिन कसैले दिएन भन्यो। अन्त मैले भन्यो अब दिनदिनै बुहारीहरू गाँख्री बोक्ने भेट्दैन, गाडीमा भए पनि पानी बोक्नुपर्छ हामीले भनेर चाहिँ पानी नै छैन नि त गाउँमा।
पानी छैन यहाँ,
मैले यो जमिन दिएर चाहिँ अनि बादमा खनियो रोड खनिएर त्यहाँबाट अलकत्राको कुरा आयो। अलकत्रा गर्ने बेलामा निकै अब आएको थियो। अनि त्यति बेला मैले भनेँ म त एउटा युट्युबर हो, म पोलिटिक्समा त जोइन हुन सकिँदैन, तपाईँहरूको काम डेभलप गरिदिनु हो भने मैले आफ्नो ल्यान्ड त दिइरहेको छु बिना पैसा, ढुङ्गा पनि दिएको छु, सबै दिएको हो त, छापिदिनु भयो उहाँहरूले।
ढुङ्गा पनि तपाईँले दिनुभयो, यो अलकत्र चाहिँ छापिदियो।
अनि पर्दैन पार्टी जोइन गर्नु, किन डेभलप गर्नु अब झन्डैले मात्रै थाहा भएर गाउँ डेभलप हुन्छ भने त म त यहाँ त यहाँदेखि उपर छ नि त 10वटा पार्टीको झन्डा हालिदिन्छु नि, ठ्यारे बनाइदिन्छु।
पार्टी जोइन गर्नु परेन, झन्डा थाप्नु परेन, यहाँ तपाईँको यहाँ झन्डा आयो भने त कस्तो हुन्छ होला झन्, तर झन्डा आयो भने त आर्टिफिसियल लाग्छ नि त है,
झन्डा आयो भने मलाई नै जिउनु मन अप्ठ्यारो लाग्छ, म यसरी फ्रिडम जिउनु सक्दिनँ झन्डा आयो भने।
प्रेसर
झन्डा आउनु नै मान्छेको फ्रिडम छिन्नु हो, सिधो कुरो हो। मान्छेले सोच्छ अब डेमोक्रेसी फ्रिडम भन्छ, हो पक्का हो, तर त्यो झन्डाको मुनि बसेर चाहिँ फ्रिडम भनिँदैन त्यसलाई।
हुँदो रहेछ, आउँदो रहेछ बिना झन्डा पनि हो कि। किनभने यो त आफ्नो अधिकारको हो नि त, बाटो पानी फन्डामेन्टल राइट्सको कुरा हो।
हुन्छ त। हजुर बस्नुहोस् न नाना, नाना बस्नुहोस्।
यो बाटो पानी भनेको चाहिँ एउटा मौलिक अधिकार हो संविधानले।
भाइ पकौडा ल्याउनु, पकौडा पकौडा लिनुहोस् न, लिँदै पनि गरौँ न, बात पनि मात्रै गर्नुपर्छ।
यहाँ एकदम र भाइकोमा पुरा फुड पनि एकदम फुडहरू पनि रहेछ अघि। यी हामीले अब लिनु पनि सुरु गरेँ अघि।
यो अचार छ, अचार छ नाना।
अन्त यहाँ हजुर मैले भन्न खोजेको चाहिँ यो सेल्फ सस्टेनिङ, सेल्फ डेभलपमेन्ट, यहाँ त तपाईँको कोही पुँजीवादी पनि छैन, पुँजीपति पनि छैन, कुनै पार्टीको तपाईँलाई छत्र छाया पनि छैन, त्यस्तो केही पनि छैन।
अनि म अहिले हजुर छैन छैन छैन,
तपाईँले आफूले अहिले आफ्नो पेट पालेर चाहिँ अन्य कतिजनाको पेट पाल्नु हुँदैछ
यहाँ लगभग हाम्रोमा 12-15 जना छ केटाहरू।
एम्प्लोइड?
छ।
कतिजना कहाँ कहाँको नानीहरू भाइ बहिनीहरू
मैले अघि तपाईँलाई पनि चिनाएँ, सिक्किमको पनि छ, खरसाङको छ, सोनादाको छ, अनि कालिम्पोङको छ, हो यहाँ माथि तकदाको, यहाँ वरिपरिको पनि छ। अनि म आफै बिहान एकचोटि कलेक्सनमा जान्छु गाउँमा, कुखुरा, धान, मकै, कोदो, सब्जी सबै कलेक्ट गरेर ल्याउँछु म, सबैको घरमै जान्छु।
सबैकोबाट
उहाँहरूको मूल्य
बिजनेस घरमै जाँदैछ,
उहाँहरूले भन्छ मेरो चिजको यति दाम लिनुहोस् फ्ल्याटै, तपाईँ यो बेच्नु कालिम्पोङ जानु पर्दैन, तपाईँको आँगनमा। मैले भन्छु रोप्नुहोस् म किन्छु भनिहाल्छु, कुखुरा पाल्नुहोस् म किन्छु, तपाईँले गाडी खोज्नै पर्दैन भन्छु मैले।
सब अर्ग्यानिक
अब यो खालको कन्सेप्ट चाहिँ सबै होमस्टेले गरेको भए आज बेरोजगार धेरै कम्ती हुन्थ्यो पहाडमा, खेती गरेर त खान्छ।
पहाडमा।
तर हामीले के गर्यौँ, बेसी मार्जिन खोज्नुको लागि बासमती बेच्नु थाल्यो नि त, एक करी बेच्नु थाल्यो होइन। सबैले गर्यो भने एक अर्कालाई कोल्याप भयो भने चाहिँ जातिले दुःख नपाउने रहेछ नाना, मेरो सोचमा हो। अनि अब तपाईँ आउनुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु म तपाईँलाई हो।
कतिको माया गर्दैछ तपाईँलाई उयसले चाहिँ, मतलब पब्लिकले त तपाईँको हामी हेर्छौँ होइन, एकदमै र ब्रस नामै र ब्रस चाहिँ कसरी पर्यो?
हजुर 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 हजुर। मेरो खास मैले यो गाउँलाई चिनाउनुको लागि हाम्रो समाज तक्लिङ बस्ती भनेर एउटा च्यानल क्रिएट गरेको थिएँ मैले है। अनि त्यो च्यानल क्रिएट गरेको थिएँ मैले हाम्रो समाज तक्लिङ बस्ती भनेर। त्यो च्यानल चल्दै जाँदा पछाडि ह्याक भयो। त्यहाँबाट मान्छेले चाहिँ के हेऱ्यो भन्दा पब्लिकले चाहिँ यो मान्छेको भिडियो, यो मान्छेको बोल्ने शैली, यो मान्छेको काम गर्ने, भोलि मेरो रफ हो फेरि एकदमै कति त रिसाउँछ होइन।
बोली यस्तै हो, बोली यस्तै हो है, अलिक बनाएको हो कि होइन यस्तो पहिल्यै?
म पहिल्यैबाट यस्तै हो, किनभने
भाइको खास पेसा चाहिँ के थियो त पहिला?
म त ड्राइभर हो खास त, ड्राइभर, गाडी कुदाउने।
ड्राइभर, गुरुजी। कुन चाहिँ कुदाउनुहुन्थ्यो?
म त पहिला त ह्यान्डबाई गरेर चाहिँ गाडी सिकेको हो तल्लो आसिङकोमा। त्यो समयमा जिपमा सिकियो गाडी। त्यहाँबाट अरूकै गाडी कुदाउँदा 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 चाहिँ पछाडि चाहिँ मैले 15,000को भ्यान किनेर सुरु गरेको जिन्दगीमा हो। अहिले पिकअप ढुङ्गामा चाहिँ पैसा पक्का छ यहाँ।
तर ढुङ्गामा चाहिँ पैसा फलाइदियो कि आफ्नो मेहनत चाहिँ गर्नु पर्यो भाइ।
अब अहिले मेहनतै हो, मेहनत र इमान्दारी
अनि भाइको त यो त एडभर्टिजमेन्ट पनि आफै हो नि त, हामीले देख्छौँ आफै एडभर्टिजमेन्ट, ऊ तल मेहनत फेरि त्यहाँ पनि आफै बाटो वे टु रबरज है, बाटो बाटोमा रबरज।
आफै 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 गर्ने। एकदम।
हामी 30 किलोमिटर अगाडिदेखि सोध्दै आयौँ, सबैले चिन्नु हुँदो रहेछ।
म आफ्नो हातले काम नगरी सेटिस्फाई नहुने खालको क्या।
हजुर।
उहाँ हाम्रो बेम्बो माम्स होइन, उहाँहरू एकदमै पुरानो हो मान्छे, उहाँहरूले गर्दा उहाँ चाहिँ बेम्बोको आर्ट्स हो, बेम्बोकै मात्रै हो, नामै बेम्बो माम्स।
उहाँ चाहिँ के गर्नुहुन्छ तपाईँसँग? आर्ट्स, ब्याम्बो आर्ट्स। यो ब्याम्बो माम्स हेर्नुहोस् है, यहाँनिर
उहाँ कवि पनि हुनुहुन्छ फेरि,
नमस्कार सर।
कवि पनि हुनुहुन्छ। तपाईँ घर कहाँ पर्यो?
एकदम लेखक।
मेरो यहाँ पारी सोरेङ।
यहाँ। ओके, सोरेङ।
सरी, खास त उहाँ खरसाङको हो नि,
भन्नुभयो अम्बटेको
होइन, म यता फाजीको।
फाजीपट्टि।
काजीको।
यता माग्रेस्टोपदेखि तल।
हजुर हजुर।
खरसाङ पर्यो।
ल साथी, नेक्स्ट टाइम भेटौँ न ल।
उहाँले उहाँको गेस्टहरू जानुहुँदैछ, उहाँको गेस्टहरू एकदमै घनिष्ठ सम्बन्ध। यहाँ आउँदा त सबैजनाले होमली फिल गरेको जस्तो लाग्यो।
हजुर एकदमै एकदमै, यो हाम्रै मान्छे।
हाम्रो भाइहरूसँग नै आज भेटघाट भयो।
नमस्कार, हामी सिक्किमबाट है, म्याडमलाई भेटेर है, साथै रबरजसँग भेटेर एकदम खुसी लाग्यो है।
हाम्रो रबरजको फर्स्ट टाइम आउनु भएको, माया लाग्दैछ रबरज, माया लागेर आउनुभयो नि।
हजुर, हामी फर्स्ट टाइम। एकदम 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 एकदमै हजुर, एकदमै।
अब
साथै तपाईँलाई पनि भेट्नु पाएँ, एकदम खुसी लाग्यो, फोटो खिच्नु पाएँ है।
ल
हुन्छ म्याम।
हस् हुन्छ भाइ, हुन्छ हुन्छ।
बस्नुहोस् न नाना, नाना बस्नुहोस्, बसौँ बसौँ न।
यहाँ अलिकति खै भाइ, अलिकति यहाँ हाम्रो रबरजले चाहिँ पैसा कसरी फलायो ढुङ्गामा भन्दा अघि भन्नु हुँदै थियो नि मलाई।
ए अब यो पैसाको कुरा गऱ्यो भने
यो त रुखको ठुटाहरू पर्यो।
मेरोमा यो खालको ढुङ्गा छ, यो बेचेको भए मैले 10,000 रुपियाँहरू त पाउँथेँ होला पिकअपमा।
बेचेको भए बेच्छ नि भाइ बहिनीहरूले, आमा बाउको जग्गा सम्पत्तिको ढुङ्गाहरू बेच्यो भन्छ, त्यो ठिक हो कि होइन त्यस्तो?
बेचेर चाहिँ फेरि अनि त्यो त एकदमै गलत हो। म यसलाई के कन्सेप्ट सोच्छु भन्दा म भन्छु पनि भाइ बहिनीलाई, जुन समयमा पुर्खाले म जुत्ता लाउँछु भन्दा पनि नि,
अडियो अडियो
हो जुत्ता लगाउँछु भन्दा पनि उहाँकोमा पैसा नहुँदाखेरि उहाँ आजीवन खाली खुट्टा हिँड्नुभयो क्या, आजीवनै।
हजुर कम गरौँ।
हो हो, बिचरा खाली खुट्टै मरेर गयो उहाँहरूलाई सोख थियो जुत्ता लाउने, तर पनि उहाँले जुत्ता लगाएन, खाली खुट्टै हिँड्यो। उहाँलाई भोक लागिरहेको थियो होइन, साउन्ड अलिक कम्ती गरिदिनुहोस् न।
साउन्ड अलिक कम गरिदिनु।
अनि पुरा भोक लागेको बेलामा पनि नि उहाँले त्यो 10 रुपियाँ भए पनि जुत्ता किनेन क्या, यो पैसा चाहिँ म घरमा लगेर जान्छु भनेर उहाँहरूले बरु भोकै घरमै गएर खान्छु भन्ने भएर दुःख गरियो। अनि उहाँ एक दिन बिमार भयो क्या, हाम्रो पुर्खाहरूको कुरा गर्दैछु, बिमार भयो, यो होल पहाडको पुर्खाको बिमार हुँदाखेरि उहाँलाई ट्रिटमेन्ट गर्नुको लागि पैसा चाहियो। र उहाँले के भन्यो, मेरो ज्यानलाई छोडिदे, म मर्छु, म मर्न आँटेको छु, म मर्नेवाला छु, मलाई नबचा, तर त्यो जमिन बेचेर मलाई ट्रिटमेन्ट नगर भन्यो नि त। जमिन राख, जमिन बेचेर चाहिँ मलाई बचाउने काम नगर्नु, बरु म मरेर जान्छु, तर त्यो जमिन मेरो पुर्खाको लागि, छोराछोरी नाति पनातिको लागि चाहिँ होस् भन्ने चाहिँ उहाँको सोचाइ थियो। र उहाँहरू मरेर पनि गयो। तर अहिलेको जेनेरेसनमा त्यही खुट्टामा जुत्ता लाउनुको लागि चाहिँ जमिन बेच्दैछ नि त, त्यो पुर्खाले राखिदिएको जमिन भनेपछि सराप चाहिँ अवश्य लाग्छ नि त बेच्नेलाई, बेच्नेलाई अवश्य सराप लाग्छ।
लाग्छ पक्का।
अनि लास्टमा के हुन्छ त्यो मान्छे भने सुकुम्बासी भन्ने चाहिँ त्यहाँबाट हुन्छ नि त, घरै बिनाको मान्छे, जमिनै बिनाको मान्छे। जमिन के हो भन्दाखेरि हामी हिन्दू बुद्धिस्टको जुनै पनि धर्मको मरेर गएपछि जमिनलाई हामीले भेटी दिएर, पैसा दिएर किनेर चाहिँ हामीलाई दफन गर्छ, कतिले जलाउँछ, जे पनि गर्छ।
किन्नुपर्छ जमिन, 1 रुपियाँ दिएर दफन गर्छ
जमिन त्यस्तो चिज हो नि त। आज त्यही जमिन चाहिँ हामीले बेचिदिने, फेरि बेच्नु त बेच्ने, फेरि आफ्नो जातलाई होइन, फेरि कहाँको न कहाँको नि, अब पाहुनै छिमेकी नै कहाँको मान्छे
अन्य जातिलाई, जसले चाहिँ फेरि हाम्रो जातिलाई पाहाडबाट निक्ली भन्दैछ।
हामी होइन यहाँको भन्ने पनि छ। अन्त हामी कहाँसम्मको चाहिँ गलत रास्तामा छौँ भन्ने चाहिँ मेरो भनाइ छ। र यो एउटा मैले इक्जाम्पल सेट गरिदिएको भाइ बहिनीलाई म भन्दैछु, अहिले पनि रोड छैन अरे सबको।
एक्जाम्पल है,
अहिले मान्छेले के भन्छ, तिम्रोमा पो रोड छ भन्छ।
यो रोड थिएन नि पहिला त, पहिला कहाँ थियो यो तपाईँको बनाउँदा त?
मेरो यो जग्गामा त पहिला त नि दिउँसो आउनु पनि डर लाग्थ्यो, जङ्गल त्यस्तो हो यो हो।
हजुर हो कि ढुङ्गै ढुङ्गा
अनि म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ यदि उहाँहरूले सोच्दै होला रबरको पो रोड आएर गऱ्यो भन्दैछ भने अहिलेको समयमा तपाईँहरूले त्यो भएको जमिनलाई त्यतिकै राख्नुहोस्। अबको 5-10 वर्षमा तपाईँको पनि छोरा नातिकोमा बुद्धि आउँछ, त्यति बेला उसले डेभलप गर्छ नि त। आजभन्दा 3-4 पुस्ता अगाडि त मेरो पनि पुर्खाले त गरेन नि त डेभलप, उहाँहरूले सकेन।
गरेन।
तर अहिले मेरो जेनेरेसनमा त मैले गरेँ नि त, म जस्तो त आउला नि त अबको 5-6 वर्ष बाद त उहाँहरूको पनि। त्यो कारण धुपी गाडी होस् कि उतिस गाडी होस् कि तितेपाती गाडी होस्, खोलाको खोल्साहरू भए पनि राख।
जेसुकै होस् नबेच। हामी र ब्रज र म चाहिँ जमिन नबेच्नु भन्ने कन्सेप्टमा चाहिँ लागि परेको छौँ।
एकदमै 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 एकदमै
धेरै जग्गामा गएर हामीले यो काम पनि गरिरहेको छौँ, अवेरनेसहरू।
एकदमै एकदमै
पछि गएर के हुन्छ, यहाँनिर छ नि भाइ यो बोल्डरहरू छ होइन, तपाईँले अघि के बनाउनुहुन्छ भने यो तपाईँको गेस्ट हाउस हो, अब ढुङ्गाकै गेस्ट हाउस, माटोको, माटोको।
हजुर हजुर। यसो यो चाहिँ हजुर ढुङ्गाकै बनिँदैछ गेस्ट हाउस, त्यसको माथिल्लोपट्टि माटोको छ एउटा अर्डिनेरी अहिले।
हजुर हजुर
अनि यो ढुङ्गाहरू पुरा छ, यो ठुल्ठुलो ढुङ्गा छ।
हजुर हजुर
उहिले मेरो बाबुलाई बाजेलाई चाहिँ यो ढुङ्गा भएको मात्रै परेको रहेछ, अलिक लाठी थियो अरे मेरो बोजू चाहिँ।
ए अँ अँ।
यो ढुङ्गा अहिले काम लाग्यो।
अब यसमा चाहिँ के हुन्छ, रक क्लाइम्बिङ?
यो जङ्गलको त्यहाँनिर अस्ति फुल रोपेको छु, यहाँ रक गार्डन हुन्छ, त्यहाँबाट उकालोमा रक क्लाइम्बिङ।
अँ अँ रक गार्डन कि र ब्रज रक गार्डन हुन्छ हौ?
अब यहाँ हेर्दैछौँ रक गार्डन हुन्छ कि अब र गार्डन हुन्छ, हुनु चाहिँ हुन्छ।
र गार्डन।
अनि यहाँ एउटा ढुङ्गामा क्लाइम्बिङ हुन्छ, त्यहाँबाट जिप लाइन आउँछ यहाँ हजुर माथि।
जिप लाइन आउँछ है अब यहाँनिर। यो अनयुटिलाइज ल्यान्ड है भाइहरूको पुर्खाको टाइमको, ढुङ्गै ढुङ्गा बाँसै बाँस भएको, ढुङ्गामा पनि रक क्लाइम्बिङ बनाउने अरे, त्यहाँदेखिको त्यहाँ पुरा फुल रोप्ने अरे, त्यहाँ र उयो जिप लाइन पनि आउँछ अरे, यहाँनिर पिङहरू पनि रहेछ।
हजुर हजुर हजुर। अब अहिले ऊ माथितिर हेर्नुहोस् त, डोलहरू राखेको छु नि, डोलहरू राखेको चाहिँ पानीको लागि, फुललाई पानी दिनु।
हजुर अँ पानी छैन। अच्छा यो पानीको कुरा गरौँ न अलिकति।
हजुर
यो पानीको कुरा गर्दाखेरि चाहिँ के भयो यहाँ, पानीको किन प्रब्लम छ?
अब पानी उहाँहरूले भन्नुभयो हर घर जल लिएर आउँछौँ भनेर होइन, एकदम राम्रो कुरो हो।
खै कहाँ छ घर घर जलको?
ऊ माथि छ पाइपहरू चाहिँ तेर्सिरहेको छ हो,
अब इलेक्सन आउनु आँट्यो, पाइप आउँछ त थुप्रै थुप्रै।
उही माथि छ कि माथि नजाउँ पनि ऊ ती माथि छ, मेरै बारीबाट लगेको।
हजुर ए उ त्यो पाइप अँ अँ पानी दिने
अन्त उहाँहरूले पानी हामी दिन्छौँ भन्दाखेरि चाहिँ अब ठिक छ भनेर मिटिङ पनि गयो, राम्रो भयो।
अँ अँ पऱ्यो।
पाइप पनि बारीबाटै जोडेर लग्यो, ठिकै छ।
अँ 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 कसको स्किम हो घर घर जल चाहिँ?
अनि बादमा खै मलाई त केही थाहा भएन कि अच्छा सेन्ट्रलको होइन र, यो त सेन्ट्रलको हो।
सेन्ट्रलको हो कि स्टेटको हो?
मोदी सरकारले चाहिँ हर घरमा चाहिँ जल पुऱ्याउनुपर्छ भन्ने त राम्रो थियो, तर यहाँ अब लोकल कन्ट्र्याक्टरहरूले के गर्यो, आएर मेरो घरमा एक दिन कलसल सबै फिट गरेर पानी आयो, खरर फोटो खिचौँ भने फोटो पनि खिचियो, खलल आयो फोटो पनि खिच्यो, यही पाइपबाट आयो हो, तल आएर फोटोसोटो पनि खिच्यो, त्यहाँबाट त बिल भइसक्यो, त्यहाँबाट त पानी त लु बर्खामा पनि त आएन।
तर आइपुगेन। आयो पानी कहाँबाट चाहिँ? बाटोबाट ड्रम समबाट दियो कि?
अन्त म चाहिँ गाडीमा बोक्छु, उयो पम्प किनेको छु 20,000को हो, यो पम्पले ऊ माथि फ्याँकेर ड्रममा हालेर त्यहाँबाट चाहिँ फुल्लाइहाल्ने।
यो पम्प
अब गार्डन त बनाउनु परेको छ मैले, पानी बोक्ने, गाडीमा बोक्ने हो।
किनेर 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 चाहिँ कहाँबाट ल्याउनु पर्यो बोकेर चाहिँ?
तल त्यो खोल्सा छ नि त 3 किलोमिटर मुनि।
होइन, एउटा हामीले जस्तै टिस्टा भ्यालीमा तपाईँको 7-8 करोडको प्रोजेक्ट थियो, जलको प्रोजेक्ट हो।
हजुर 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 हजुर
अब 11 वर्षमा पनि कम्प्लिट नहुँदा चाहिँ हामीले हाइकोर्ट गएर हाइकोर्टबाट अर्डर निकालेर त्यहाँको चाहिँ पानी पाउँदैछ टिस्टा भ्यालीले, टिस्टा भ्यालीले पानी पाउँदैछ। अब यो पनि त तपाईँहरू त सचेत जनता हो नि त, अन्त तपाईँहरू त एउटा पीडित हो।
हजुर
पानी खानु पाउने चाहिँ तपाईँको मौलिक अधिकार सरकारले दिइसक्नुभयो, इनोगुरेसन गर्यो, अलिकति त पानी आयो, एक अन्जुली पानी, त्यसको बादमा आएन। तपाईँहरू पनि त हाइकोर्ट जाँदा हुन्छ, पैसा तपाईँहरूलाई परेन, हामी छँदैछौँ। अन्त यसलाई रिट गरेर एउटा यो चाहिँ पानी किन आएन भने तपाईँको पुरा गाउँले खानु पाउँछ, के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ एकदम तपाईँको भनाइ चाहिँ एकदम राइट हो, यो हामीले खोज्नुपर्ने कुरो हो। तर यहाँ म एक्लै बोल्दा चाहिँ म दुश्मनी हुँदो रहेछ, अरू गाउँ चाहिँ चुपचाप बसिदिने हुन्छ यहाँ। किन यहाँनिर अब धेरै बाठो बाठो नेता छ हो, हामीले ल्याउँदैछौँ गर्दैछौँ भन्छ, तर अब कहिले चाहिँ आइपुग्छ त्यो मलाई पनि थाहा छैन।
होइन, गरोस् न, उनीहरूले नेताले पहिला पनि गरेको अहिले पनि गर्छ, पछि 20 सालपछि पनि यत्तिकै गरिरहेको हुन्छ।
अब भोटको समयमा चाहिँ अलिक ल्याउँछ कि पानी,
के हामी अलिकति इनिसिएटिभ लिउँ कि यसमा?
त्यो लिनुभयो।
तपाईँहरूलाई कि तपाईँहरूलाई त्यो हाम्रो लिगल एक्सपेन्डिचर परेन, तपाईँहरू केही गर्नु परेन, तपाईँहरू गाउँमा बस्नुहोस् साथीभाइ।
एकदमै एकदम होइन, यो एकदमै तपाईँले भन्नु
किन भन्नु त अब त्यो गाउँ रिसाएर भनेर पनि भएन, यो टक्लिङको गाउँवासी रिसाएर यो तपाईँहरूलाई मात्रै भएन, पहाडभरि हर घर जलको योजनामा हामी हाइकोर्ट गएर गभर्मेन्टलाई सोधेर कस्तो प्रकारले किन कुन कुन प्रकारले चाहिँ हामी पानीबाट वञ्चित भयो र कति फन्ड आयो, कति पाइसक्यो, त्यो सबै हामीले निकाल्न सक्छौँ नि त। यो नगर्नाले त हाम्रो टाउकोमा टेकेको छ त।
होइन, यसमा त तपाईँले जुन पहल राखिदिनु भयो भने चाहिँ म एकदम तपाईँहरूलाई धन्यवाद छ।
एकदमै हामी गर्नु तयार छौँ यसमा चाहिँ।
म गाउँलाई पनि सम्झाउने छु होइन।
तपाईँहरू मात्रै छैन नि, पहाडमा हरेक जग्गामा हर घर जलमा मिसनमा प्रब्लम भएको छ।
हजुर
अन्त त्यसमा चाहिँ अलिकति हामीले काम गर्नुपर्छ होला। यस्तो प्रकारको विषयहरू छ अघि। अब यहाँनिर के अरे यहाँनिर यस्तो प्रकारको विषयहरू छ। अन्त यस्तो प्रकारको विषयहरू हुँदाखेरि चाहिँ
एकछिन है नाना, म आइहाल्छु ल, उहाँहरू जाने अरे कि अलिकति।
यस्तो प्रकारको विषयहरू छ र यसलाई चाहिँ अब हामीले कसरी सपोर्ट गर्नुपर्छ त्यो हामी गर्नेछौँ। अनि यो जग्गाहरू चाहिँ उहाँ भाइले चाहिँ आफ्नो यो उहाँको चाहिँ आफ्नो जमिन दिनु भएर चाहिँ यो रब रसको चाहिँ आफ्नो एरिया बनाएको हो। र सेल्फ डेभलपमेन्ट, सेल्फ सस्टेनिङ भन्ने कुरा हो, कस्तो प्रकारले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई रब रजले प्योरली सिकाउँछ। र रब रजलाई चाहिँ सबैजनाले साथ दिनुहोस्, हामी पनि साथ दिन्छौँ। यस्तो प्रकारको उहाँले बनाउनु भएको छ। यहाँ हेर्नुहोस् न सबैजनाले उहाँको टेबल हेर्नुहोस्, टेबल उनको कन्सेप्ट हेर्नुहोस्। मान्छे गुरुजी, पहिला गुरुजी हुनुहुन्थ्यो अरे। टेबल हेर्नुहोस्, यो ढुङ्गा ढुङ्गामै पैसा फलाएको छ। टेबलको कन्सेप्ट हेर्नुहोस्, यो ढुङ्गा पनि बारीकै ढुङ्गा सबै। यहाँनिर ब्याम्बो माम्स पनि हुनु रहेछ, अति रमाइलो। र तपाईँहरूलाई मैले आज रब रसको प्रपर्टीमा टुर गराएँ र धेरै समयदेखिको आउनु मन थियो। उहाँको मेहनत, उहाँको हिम्मत, यो सबै नै एकदमै। नमस्ते।
हामी आएको सिलगढीबाट, मैले तपाईँलाई चिनेको सिलगढी मतलब बागडोग्राबाट आएको।
कहाँबाट? ए हजुर हजुर,
हामी त यहाँ रब्रोको लागि आइपुग्यो।
यहाँ उहाँहरू सबैजनाले माया गरेर रब रसको आफ्नो एडभर्टिजमेन्टमा आफूले आफूलाई पनि विश्वास गर्नु पर्दो रहेछ, तब मात्रै यस्तो हुँदो रहेछ। भाइले सायद आफूले आफूलाई विश्वास नगर्नु भएको भए उहाँको सानो आफ्नै जिन्दगी, आफ्नै गाउँ हो। यहाँ एकदम परालको घरहरू, पुरानो हाम्रो सभ्यतालाई वापस फिर्ता ल्याउनु भएको जस्तै आफ्नै दोकान, आफ्नै घरको मान्छे इम्प्लोइड। सासू नि तपाईँ, सासू हाम्रो रब रसको सासूले चाहिँ यहाँनिर यो के चाहिन्छ त्यो पनि अभाइलेबल छ सानोतिनो। यहाँनिर उहाँको एउटा मोडल हाउस बनाउनु भएको रहेछ तामाङ, यो चाहिँ बुद्धिस्ट रिलिजियनको उहाँले यो बनाउनु भएको रहेछ। यहाँ किचन रहेछ भाइको, सबै एकदम neat and clean, nothing very fancy, neat and clean, very raw, very raw module. कोही छैन अन्य जातिको काम गर्ने, सब हाम्रै दाजुभाइहरू रहेछ काम गर्ने, प्लास्टरिङ गर्नेदेखिको। यहाँ ब्याम्बो माम्सलाई त चिनिहाल्नु भयो, यस्तो रहेछ।
ब्याम्बो म्याम र ब्र एडभेन्चर पारम्परिक गोर्खा संस्कृति घर बनाउनु हुँदैछ। यो पिङ रहेछ, सबै आफै यहाँ एकदम बस्नेदेखिको लिएर सबै everything is very pure, very raw हो। यो जमिनको कुरा, बाटोको कुरा हुँदाखेरि चाहिँ यो जमिन चाहिँ उहाँले दिनुभएको, उहाँले यहाँनिर पछाडि गाउँ जोड्ने जमिन, no compensation has been taken, केही नलिएको यस्तो रहेछ। यो चाहिँ पुरा ढुङ्गै ढुङ्गा जङ्गल, यहाँनिर न खेती हुन्छ न के हुन्छ, तर यसमा चाहिँ उहाँले सुन फल्ने प्लान बनाएर अहिले आफ्नै घरमा यसरी गाडी आफ्नै आफ्नै यहाँ क्याफेमा, होमस्टेमा भनौँ, होमस्टे जस्तो पनि हो उहाँको रेस्टुरेन्ट। सबैजनालाई विदेशतिरबाट पनि फर्केर आउनु भएको व्यक्तिहरूलाई म रिक्वेस्ट गर्छु एकताल चाहिँ रब राजकोमा तपाईँहरू नआइ नहुनेछ है। यो मस्ट सी प्लेस दार्जिलिङमा। जानुभएको, फर्किनु भएको हस्। भाइहरू सिक्किमबाट, हाम्रो
एकदम सेवाहरू।
सिक्किमबाट यति राम्रो यो मस्ट कम प्लेस है। यहाँनिर सिक्किम, बिहारदेखिको लिएर अल ओभर इन्डिया, इभन टुरिस्टहरू पनि यहाँनिर आए दिन आइरहेको हुन्छ। र यो चाहिँ मस्ट कम प्लेस है। यहाँ भाइले सोसियल मिडियाको एडभर्टिजमेन्ट गर्नु पनि सक्दैन, सबैलाई भनिदिन्छु म अघि, सोसियल मिडिया एडभर्टिजमेन्ट गर्नु पनि सक्नुहुन्न उहाँले, उहाँकोमा त्यस्तो बेसी पैसा पनि छैन, जति गर्नुहुन्छ उहाँले आफै गर्नुहुन्छ। बाटो जाने पनि भनेर आफ्नै जस्तो तस्तो र हिसाबमा, रको हिसाबमा नै उहाँले बाटोबाट वे टु रब रजहरू भनेर एडभर्टिजमेन्ट गर्नुहुन्छ। उहाँ म्यामहरू सब सिक्किमबाट आउनुभएको, सब खुसी, सब खुसी। यहाँनिर आएर घर जस्तै फिलिङ हुँदो रहेछ। र बाहिर विदेशीहरू चाहिँ एकपल्ट चाहिँ जहिले पनि तपाईँहरू फर्किनुहुन्छ यहाँ जरुर आउनुहोस् हाम्रो रब रजकोमा। उहाँको जातिको माया, उहाँको आउनेवाला भविष्यमा दार्जिलिङमा केही छैन भन्नेलाई चाहिँ यो एउटा झट्का, ठुलो तमाचा। पार्टी पोलिटिक्स गरेर मात्रै भात खान्छु भन्नेहरू, झोला थामेर मात्रै झोलेहरूलाई, झोला थाम्नेहरूलाई होइन, झोला पक्रेर मात्रै के हुन्छ भनेर अल्छीहरूलाई, हाम्रो कमान कमानभित्र पसेर गरिबको आमाहरूको पसिना खानेहरूलाई, पहिला चप्पल लाएर हिँड्नेहरू, सबैको त्यही अवस्था हुन्छ, हामी पनि त्यही हो होइन। त्यहाँदेखि बिस्तारी स्निकर, बिस्तारी साइकल, त्यहाँदेखिको बाइक, त्यहाँदेखिको अल्टोदेखिको फेरि अलिक ठुलो स्कर्पियो हुँदै फर्चुनरहरू लिएर हिँड्ने झोलेहरूलाई चाहिँ यो हाम्रो भाइ, सानो भाइकोबाट सिक्नुहोस् है ल। पुरा आफ्नै संसार, आफ्नै तरिकाको, आफ्नै गोर्खे पारम्परिक हिसाबको आफ्नै बिजनेस, र कसैले उसलाई उहाँलाई नोकर बनाउनु पनि सक्दैन। हाक्कीले आफ्नो मुटु खोलेर जिउने अवसर सबैलाई सिकाइदिनु भएको छ भन्दै बिदा लिन्छु। जय हिन्द, जय गोर्खा।